2073 असार 30 गतेभित्र काम सक्ने गरी विष्णुमती नदीको टेकु डल्लो पुल बनाउन दिगो सहरी विकास आयोजना र जेट आइइसी पप्पु कन्स्ट्रक्सन बीच 2071 साल असार 9 गते सम्झौता भएको थियो। तर सम्झौता अनुसार पुल निर्माणको काम सकिएन र पुनः 2074 पौष 16 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी म्याद थपियो। यो अवधिभित्र काम सक्न निर्माण कम्पनीले लटरपटर काम गर्यो। व्यापक जनगुनासो आएपछि गुणस्तर कायम नगरेको भन्दै सरकारले काम रोक्न निर्देशन दियो। केही समय काम रोकियो पनि, तर पुरानै पारामा काम पुनः सुरु भएको छ। गुणस्तर कायम नगरेको भन्दै सरकारले काम रोक्न निर्देशन दिए पनि पप्पु कन्स्ट्रक्सनले सरकारको निर्देशनात्मक पत्रलाई बेवास्ता गर्दै काम जारी राखेको छ। 20 करोड 23 लाख 75 हजारमा निर्माण हुन लागेको पुलमा सम्झौता अनुसार प्रत्येक बिममा 3 ठाउँमा 15 वटाका दरले 15.7 एमएमको तार हाल्नुपर्ने हुन्छ। तर उक्त कम्पनीले 15.2 एमएमको मात्र तार प्रयोग गरेको छ। त्यसैले पुलको भार वहन क्षमतामा कमी आउने भन्दै सम्बन्धित निकायले गत जेठ 15 गते नै काम रोक्न पत्र काटेको थियो। स्थानीयले भने निर्माण कम्पनीले सुरुदेखि नै लापरवाही गरेको बताएका छन्। पप्पु कन्स्ट्रक्सनले सरकारको निर्देशनलाई बेवास्ता गर्दै पुलको कामलाई निरन्तरता दिए पनि सम्बन्धित निकाय निरही बनेर बसेको स्थानीयको भनाइ छ।
यो त सरकारले अब हेर्नुपर्ने कुरा त्यो पहिल्यैदेखि नै काम गरेको छ कि राम्रो गरेको छैन, सरकारको मान्छे राखेर प्रतिनिधि राखेर हेर्नुपर्ने त्यो कुरो, त्यो कुरा उहाँहरूले छुटाउनु भएको छ होइन। अब बनिसकेपछि त्यसलाई अब कसरी गर्दा त्यो नराम्रै छ भने चाहिँ उहाँ सरकारले राज्यले त्यसलाई हटाउन सक्नु पर्यो, फोड्नु पर्यो।
सरकारले आफ्नो तर्फबाट त्यहाँ गएर चाहिँ कमजोर हो कि होइन छानबिन हुनुपर्यो। त्यो छानबिन भएर सरकारले यसमा कमजोरी देख्यो भने त्यसलाई पुललाई रोकिदिनु पर्यो, त्यो निर्माण चाहिँ रोकिदिनु पर्यो। त्यसलाई अब भत्काउने हो कि अर्को नयाँ बनाउने हो त्यो चाहिँ गर्नु पर्यो। किन भोलि गाडी चलाएपछि त्यसले दुर्घटना निम्त्याउन सक्छ।
अब नराम्रो सामान नराम्रो काम गरेर दुःख पाउने त हामीले नै हो। सरकारले त हेरिदिने मात्रै हो। अब हेर्दाखेरि पनि राम्रो सामान युज गऱ्यो भने, राम्रो काम गऱ्यो भने त दिगो पनि हुन्छ, सबैको लागि पनि हुन्छ। अब यो सँगैको पुल हेर्दाखेरि नि तपाईँको अब मैले बच्चादेखिको देखेको पुल हो होइन, अहिलेसम्म खोट छैन। अहिले पनि तपाईँको भत्काउन धेरै गाह्रो छ यो पुल। यो पुल तपाईँको पानी ठुलो आयो भने आफै नै भत्किन्छ होला।
सरकारले समयमै काम सम्पन्न नगर्ने र निर्देशन नमान्ने ठेकेदारलाई कडा कारवाही गर्ने उद्घोष गरिरहेको छ। तर टेकु डल्लो पुलको निर्माणको काममा गुणस्तर कायम गराउन भने सरकार असफल देखिएको छ। क्यामेरामा सुनिल राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।